आज तपाईँहरू 29औं दिनमा आउनुभयो तर सरकारले केही सुनेन है।
सरकार र महासङ्घका नेतृत्वबीच बेला बेलामा वार्ता संवाद चलिरहेको छ। सङ्घीय शिक्षा ऐन, यो पुरानो 2028 सालको पुरानो शिक्षा ऐनले यो नेपालको सामुदायिक विद्यालयलाई चाहिँ गुणस्तरीय बनाउनतर्फ यसले बनाउन सक्दैन भन्ने चाहिँ हामीलाई लागेको छ।
मैले अब थोरै चाहिँ यो क्वेसनलाई अलिकति मोड्न खोजेँ। तपाईँ मेरै पालिकाको र गाउँपालिकाको अथवा कुमाक गाउँपालिकाको भए हुनाले अलिकति मैले त्यहाँको विषयवस्तु र त्यहाँको शिक्षा अवस्थालाई पनि अलिकति कोट्याउनु पर्ने हुन्छ। त्यहाँको शिक्षा अवस्था कस्तो छ र त्यहाँ चाहिँ पछिल्लो चरणमा स्थानीय तहले चाहिँ कसरी हेरिरहेको छ भन्ने कुरा चाहिँ के कुरा चाहिँ त्यहाँ जान्न मन लाग्यो मलाई। तपाईँ एउटा त्यहाँको व्यक्ति अथवा त्यहाँ एउटा समाजलाई त्यो कुमाक गाउँपालिकालाई राम्रोसँग बुझेको हुनाले त्यहाँको अहिलेको शिक्षा अवस्था कस्तो छ?
कुमाकको शिक्षाको अवस्था भन्ने हो भने अब सम्पूर्ण विद्यालयमा विद्यार्थीहरूलाई बस्ने वातावरण त्यति राम्रो छैन। कुनै कुनै विद्यालयमा त राम्रो होला हैन, कतिपय ठाउँमा राम्रो छ, कतिपय ठाउँमा राम्रो छैन। स्थानीय तहले निगरानी गर्ने कुरा शिक्षा शाखा
उसो भए त्यहाँ चाहिँ तपाईँले राम्रो छैन, कतिपय ठाउँमा राम्रो छ भन्दै गर्दा स्थानीय तहले चाहिँ कुमाक गाउँपालिकाले चाहिँ तपाईँहरूलाई चाहिँ कतिको चाहिँ निगरानी गरिरहेको छ अथवा त्यसको कतिको चाहिँ सहजीकरण त्यसमा भूमिका खेलेको छ, उसले चाहिँ कतिको चाहिँ ल हाम्रो विद्यालयहरू चाहिँ यहाँ यहाँ चाहिँ बिग्रेका रहेछन् भनेर चाहिँ चासो दिएको छ?
कुमाकमा केही विद्यालयहरू मर्ज गर्नुपर्ने जस्ता विद्यालयहरू पनि छन्। त्यो विद्यालयहरू मर्ज गर्नमा कुमाकको सरकार अथवा शिक्षा शाखाले केही नियमहरू अवलम्बन त गरेको होला हैन। र अर्को कुरा के छ भने कुमाक गाउँपालिकामा प्रात आधारभूत विद्यालयहरूमा निकै समस्या भइरहेका छन्। त्यहाँ
नमस्कार आदरणीय दर्शक, मेरो नाम झलक राणा। आज शैक्षिक शिक्षक सडक आन्दोलनको आज 29औं दिन आइपुगेको छ। आजसम्म चाहिँ सरकारले के कति सुन्यो त, के छ त आजको प्रतिक्रिया? आज 29औं दिनसम्म आइरहँदाखेरि प्रतिक्रिया लिने तर्फमा छु म यति बेला। तपाईँ देख्न सक्नुहुन्छ शैक्षिक शिक्षक सडक आन्दोलनको आज 29औं दिन भइसक्यो। पछाडि पृष्ठभूमिमा धेरै चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ आन्दोलन भएको छ। ये डे 1देखि आज डे 29सम्म आइरहँदाखेरि लगभग लगभग सन्तोषजनक तरिकाले चाहिँ यो आन्दोलन अगाडि बढेको छ। फाटोफुट्टो अलिअलि सरकारसँग चाहिँ मुकाबला भए पनि एकदम शान्तिपूर्ण तरिकाले अगाडि बढेको छ भने पछिल्लो चरणमा भने सरकारसँग शिक्षक महासङ्घको निकै जोडतोडका साथ उठबस भइरहेको छ। र के के भयो भन्ने कुरा चाहिँ ठिक छ, के के भयो भन्ने कुरा चाहिँ म यहाँ थोरै प्रतिक्रिया लिन गइरहेको छु। यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार,
आज हजुर तपाईँको परिचय सर?
म खड्गबहादुर बि.क, घर चाहिँ मेरो सल्यान। म नेपाल विद्यालय कर्मचारी राष्ट्रिय समितिको सदस्य। हाल अहिले चाहिँ काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म चलिरहेको यो 29औं दिनको आन्दोलनमा निरन्तर घाम पानी ताप्दै चाहिँ आइरहेको छु।
आज तपाईँहरू 29औं दिनमा आउनुभयो तर सरकारले केही सुनेन है।
सरकार र महासङ्घका नेतृत्वबीच बेला बेलामा वार्ता संवाद चलिरहेको छ र हाम्रा केही आंशिक मागहरू केही परिपूर्ति गर्ने सरकारको सामान्यतया एउटा अनुमान सरकारले गरेको छ भने महासङ्घले हामी यतिका शिक्षकहरू उपस्थित हुँदा यहाँ लाखौँको सङ्ख्यामा उपस्थित भएका छौँ। विगतमा गरेका आन्दोलनका सम्झौता र आगामी सङ्घीय शिक्षा ऐन, यो पुरानो 2028 सालको पुरानो शिक्षा ऐनले यो नेपालको सामुदायिक विद्यालयलाई चाहिँ गुणस्तरीय बनाउनतर्फ यसले बनाउन सक्दैन भन्ने चाहिँ हामीलाई लागेको छ। हामीले अहिले सङ्घीय शिक्षा ऐन चाहिँ जारी गर्नुपर्छ भन्ने एउटा हाम्रो महत्त्वपूर्ण माग चाहिँ शिक्षक कर्मचारीको माग चाहिँ त्यो हो।
तपाईँहरूको र नेपाल सरकारको पछिल्लो चरणमा निकै चाहिँ बाक्लो तरिकाले चाहिँ उठबस भइरहेको छ, भेटघाट भइरहेको छ। त्यहाँ चाहिँ के के भइरहेको छ अहिलेसम्म?
अब सरकारका वार्तामा हुने टोलीहरू उहाँहरूले हामीलाई आर्थिक व्यवहार बढी छ, बढी हुन्छ, सक्दैनौँ भन्ने आनकान गर्ने खालका कुराहरू गरिरहनु भएको छ भन्ने कुरा हाम्रो वार्ता टोलीले चाहिँ जनाएको छ, हाम्रो नेतृत्वले जनाउनु भएको छ। केही आंशिक तपाईँहरूका मागहरू हामी पुरा गर्छौँ, तपाईँहरू सडक छोड्नुहोस् र विद्यालयमा गएर शिक्षण क्रियाकलाप अगाडि बढाउनुहोस् भन्ने कुरा भइरहेको छ भन्ने चाहिँ आयोजक अर्थात् यो हाम्रो वार्ता टोलीले चाहिँ बताएको छ।
तपाईँहरूलाई सडक छोड्नुहोस् भनिसकेपछि सरकारले अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको चाहिँ माग मुद्दाहरू सरकारले के सम्बोधन गरिदिन्छु, तपाईँहरू चाहिँ अब यसपालि विद्यालय जानुहोस् भनेको हो?
हामी त के गर्छौँ भनेदेखि जुन 2081 चैत्र 20 गतेदेखि थालनी भएको यो आन्दोलन नेपाल शिक्षक महासङ्घको नेतृत्वमा चलिरहेको छ। कि जितिन्छ कि बितिन्छ भन्ने मूल नाराका साथ हामी आएका छौँ। हामीलाई चाहिएको अहिले समय सापेक्ष चल्नुपर्छ। मान्छे अहिले यो एउटा इन्टरनेटको जमानामा हामी आइरहेका छौँ। अहिले पुरानै त्यो शिक्षा ऐनले अहिलेको शिक्षा क्षेत्रलाई, अहिलेका विद्यार्थीहरूको रुचिलाई चाहिँ समेट्न सकेको छैन। अहिलेका यो समयका शिक्षकहरूलाई त्यो शिक्षा ऐनले समेट्न सकेको छैन। हामी त हाम्रा मागहरू पुरा नहुन्जेलसम्म यो सडक छोड्दैनौँ। सरकारले हामीलाई प्रहरी दमन पनि गर्यो, हामीलाई प्रहरी दमन गरेर पानीका फोरा पनि हान्यो। हामी अझै पनि डराएका छैनौँ। शिक्षक डराएर भाग्छन् भन्ने सरकारको उद्देश्य होला। हामी थाक्दैनौँ। शिक्षक हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गरेका छौँ। सरकारले अझै टेरेन भने, सरकारले चाहिँ आलटेल गर्न खोज्यो भने हामी आन्दोलनको मोडालिटी चेन्ज गर्ने।
त्यो मोडालिटी भनेको कस्तो मोडालिटी हो? जस्तो तपाईँहरू चाहिँ सरकारले फोहोर हान्यो, यदि लाठीचार्ज गर्यो, दमन गर्यो भने चाहिँ तपाईँहरू आन्दोलनको मोडालिटी फर्मेट चेन्ज गर्छौँ भन्दै हुन्छ। त्यो ठ्याक्कै आन्दोलनको फर्मेट मोडालिटी चाहिँ कस्तो हुन्छ?
हामी अब शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा सरकारले हस्तक्षेप गर्न थाल्यो भने आइलाग्ने माथि हामी जाइलाग्न पनि तयार हुनेछौँ र हामी अत्यन्तै संवेदनशील भएर आन्दोलन गरिरहेका छौँ। यो आफैमा यो शिक्षा क्षेत्र भनेको एउटा देशको विकासको मेरुदण्ड हो। शिक्षा क्षेत्रमा जब परिवर्तन हुन सक्दैन, विकास पनि दीर्घकालीन हुन सक्दैनन् भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु।
तपाईँहरूलाई त स्थानीय तहले दबाब दिइरहेको छ स्कुल नपढाउने शिक्षकलाई चाहिँ अब त्यहाँबाट के छ हाजिरी काट्ने, तलब काट्नेदेखि तलब रोक्का गर्नेको चाहिँ यस्तो सुन्नमा आएको छ।
तलब पनि रोक्का गर्थ्यो भनेको छ।
खास कुरा के हो?
यो शिक्षा ऐन भन्ने कुरा तपाईँको शिक्षकको लागि मात्रै होइन, यो ऐन तपाईँको 3 करोड नेपाली जनताको लागि हो, विद्यार्थीको लागि हो, अभिभावकको लागि हो। हामी आफ्नो लागि मात्रै लडिरहेका छैनौँ। संविधानले स्थानीय तहलाई शिक्षा हेर्ने जिम्मा दिए तापनि यो 2028 सालको शिक्षा ऐनले स्थानीय तहमा केही कुरा बोलेको छैन। स्थानीय तह नै स्थापना भएको थिएन। हामी त्यही अनुसार चलिरहेका छौँ। स्थानीय तहले हामीलाई त्यति धाक धम्की दियो भने हामी स्थानीय तहमा नै आन्दोलन गर्न चाहिँ हामी तत्पर हुनेछौँ। हाम्रा माग मुद्दाहरू हाम्रा मात्रै नभएर विद्यार्थीका, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई निःशुल्क शिक्षा हुनुपर्छ, निजी विद्यालयहरू जस्तो महँगो शिक्षा हुन हुँदैन भन्ने ढङ्गले चाहिँ हामीले शिक्षा ऐनको चाहिँ माग गरेका छौँ। स्थानीय तहले हामीलाई दबाउन खोज्यो, हामीलाई च्याप्न खोज्यो भने स्थानीय तहका विरुद्धमा पनि हामी लड्न तयार हुनेछौँ।
एकतिर तपाईँहरूलाई स्थानीय तहले च्याप्ने, एकतिर चाहिँ यो महासङ्घले चाहिँ देशैभरिका शिक्षक चाहिँ सडकमा आऊ भन्ने, यस्तो कुरा त तपाईँहरूको जागिर धरापमा पर्ला नि, फेरि खुस्काइदिएला नि।
जागिरी यत्रो 4.5 लाख शिक्षक कर्मचारीहरू हुनुहुन्छ यो देशभरि। 4.5 लाख कर्मचारी शिक्षक कर्मचारीको जागिरी चाहिँ एकैचोटि फालेर पनि राज्यले चाहिँ नियुक्ति गर्न त सक्दैन नि त त्यत्रो सङ्ख्यामा। हामी जागिरी छोड्ने उद्देश्यका साथ यहाँ आएका छौँ। आवश्यकता छ भने सरकारले चाहिँ हामीलाई एउटा सम्मान खालको तह सम्मान खालको चाहिँ एउटा मर्यादा राखेर शिक्षकहरूलाई मर्यादा कायम गर्नु पर्यो। होइन भने हामी सधैँ सडकमा आउने, आन्दोलन गर्ने, सरकारले सम्झौता गर्ने, हामीलाई फर्काउने र कार्यान्वयनको पक्ष भने सरकारले कुनै कुरामा पनि परिचालन नगर्ने, सञ्चालन नगर्ने भएको हुनाले हामी आन्दोलन हाम्रा मागहरू पुरा नहुन्जेलसम्म हामी आन्दोलनमा रहिरहनेछौँ। अर्को कुरा, हाम्रा विद्यालयमा लामो समयसम्म काम गर्ने विद्यालय कर्मचारी कार्यालय सहयोगीहरूले 8,000ले काम गर्नुभएको छ। दैनिक उहाँहरूलाई कति पैसा ज्याला पर्छ, त्यो पैसाले उहाँहरूलाई व्यक्तिगत रूपमा खाने पुग्दैन। उहाँहरूले बच्चा बच्ची पढाउनु पर्यो, लेखाउनु पर्यो, होइन? लेखापालहरू 13,500मा काम गर्नुपर्ने अवस्था छ। कैयौँ 60 वर्ष उमेर पुगेका वयोवृद्ध विद्यालय कर्मचारी साथीहरू रित्तो हात घर जानुपर्नेछ। त्यसैले सरकारले 60 वर्ष उमेर पुगेका विद्यालय कर्मचारी शिक्षकहरूलाई घर पठाउने हो भने उपदानको व्यवस्था गर्नुपर्छ भन्ने हामीले नेपाल विद्यालय कर्मचारी परिषदले पनि यो कुराको चाहिँ सरकारसँग माग गरेको छ। हामी हाम्रा मागहरू पुरा नहुन्जेलसम्म सडक छोड्नेवाला छैनौँ। महासङ्घको पनि अडान त्यही छ। महासङ्घले हामीलाई त्यही कुरामा निर्देशन गरेको छ। महासङ्घकै निर्देशनमा हामी
यदि महासङ्घले अब हामी स्कुल जाऊँ अब भयो साथी हो भनेपछि त फेरि जानु पर्ला नि।
विद्यालय कर्मचारीका माग मुद्दा पुरा भएनन् भने महासङ्घले छोडे पनि हामी विद्यालय कर्मचारी चाहिँ राजधानीमा आन्दोलन गर्न तयार छौँ।
मैले अब थोरै चाहिँ यो क्वेसनलाई अलिकति मोड्न खोजेँ। तपाईँ मेरै पालिकाको र गाउँपालिकाको अथवा कुमाक गाउँपालिकाको भए हुनाले अलिकति मैले त्यहाँको विषयवस्तु र त्यहाँको शिक्षा अवस्थालाई पनि अलिकति कोट्याउनु पर्ने हुन्छ। त्यहाँको शिक्षा अवस्था कस्तो छ र त्यहाँ चाहिँ पछिल्लो चरणमा स्थानीय तहले चाहिँ कसरी हेरिरहेको छ भन्ने कुरा चाहिँ के कुरा चाहिँ त्यहाँ जान्न मन लाग्यो मलाई। तपाईँ एउटा त्यहाँको व्यक्ति अथवा त्यहाँ एउटा समाजलाई त्यो कुमाक गाउँपालिकालाई राम्रोसँग बुझेको हुनाले त्यहाँको अहिलेको शिक्षा अवस्था कस्तो छ?
कुमाकको शिक्षाको अवस्था भन्ने हो भने अब सम्पूर्ण विद्यालयमा विद्यार्थीहरूलाई बस्ने वातावरण त्यति राम्रो छैन। कुनै कुनै विद्यालयमा त राम्रो होला, होइन? कतिपय ठाउँमा राम्रो छ, कतिपय ठाउँमा राम्रो छैन। स्थानीय तहले निगरानी गर्ने कुरा शिक्षा
उसो भए त्यहाँ चाहिँ तपाईँले राम्रो छैन, कतिपय ठाउँमा राम्रो छ भन्दै गर्दा स्थानीय तहले चाहिँ कुमाक गाउँपालिकाले चाहिँ तपाईँहरूलाई चाहिँ कतिको चाहिँ निगरानी गरिरहेको छ अथवा त्यसको कतिको चाहिँ सहजीकरण त्यसमा भूमिका खेलेको छ, उसले चाहिँ कतिको ल हाम्रो विद्यालयहरू चाहिँ यहाँ यहाँ चाहिँ बिग्रेका रहेछन् भनेर चाहिँ चासो दिएको छ?
कुमाकमा केही विद्यालयहरू मर्ज गर्नुपर्ने जस्ता विद्यालयहरू पनि छन्। त्यो विद्यालयहरू मर्ज गर्नमा कुमाकको सरकार अथवा शिक्षा शाखाले केही नियमहरू अवलम्बन त गरेको होला होइन। र अर्को कुरा के छ भने कुमाक गाउँपालिकामा प्राप्त आधारभूत विद्यालयहरूमा निकै समस्या भइरहेका छन्। त्यहाँ हेड सरहरूलाई चाहिँ माग फार्म बनाउँदा तपाईँहरूको चाहिँ कुनै चिठीहरू लेख्दा ल्यापटपहरू छैन होइन। उहाँहरूले अहिलेसम्म हातैले लेख्नुपर्ने, लेटर प्याडमा लेख्नुपर्ने अवस्था छ। कुमाकका धेरै विद्यालयहरूमा त्यो इलेक्ट्रोनिक साधनहरू अथवा भन्नुहोस् न कम्प्युटर, ल्यापटपहरू वितरण भएको छैन। शिक्षा शाखाले पहल गरे तापनि, शिक्षा शाखाले पहल गरेको छ, शिक्षा शाखाले पहल गरे तापनि त्यहाँका राजनीतिक दलहरू, त्यहाँको सरकारले चाहिँ शिक्षा शाखाका केही कुराहरू नमानेको जस्तो मलाई लाग्छ।
त्यहाँ त स्कुलको लागि आफ्नो गाउँठाउँ राम्रो हुनका लागि त सबै लागि पर्नुपर्ने हो, त्यहाँ चाहिँ अलिकति भाँड भैलो भएको जस्तो देख्यो, नलागि परेको जस्तो देख्यो नि तपाईँको कुरा सुन्दा त।
होइन, लाग्ने कुरामा आफ्नो ठाउँबाट सबै लाग्नु भएको छ होइन। केही विद्यालयहरू छ, त्यस्ता विद्यालयहरू जस्तै भवनहरू नआउने, भवन खेल मैदानको पर्याप्त वातावरण छैन, विद्यालयमा खानेपानीहरू छैनन् होइन, थुप्रै खालका समस्या त छन् होइन। कुनै ठाउँमा दरबन्दी नै छैन, कुनै ठाउँमा थोरै सङ्ख्यामा विद्यालय चलाउनु परेको छ, थोरै विद्यार्थी सङ्ख्या भएको भए पनि होइन। कुनै ठाउँमा धेरै दरबन्दीहरू छन्, कुनै ठाउँमा दरबन्दीको अभाव छ, निजी स्रोतबाट शिक्षकहरू पाल्नुपर्ने अवस्था छ। त्यस्तो छ अहिले कुमाकको शिक्षा प्रणाली यसरी चलिरहेको छ।
पछिल्लो चरणमा चाहिँ कुमाख गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षको चाहिँ जुवाडी चलेको छ भन्ने चाहिँ यताकता हल्ला सुनिन्छ। तपाईँले चाहिँ के देख्नुहुन्छ त्यहाँ खासमा जुवाडी चलेको हो कि होइन, खासमा के भएको हो त्यहाँ उपाध्यक्ष र अध्यक्ष बिचमा चाहिँ के द्वन्द्व भयो, किन चाहिँ त्यसरी उहाँहरू लडिराख्नु भयो एक आपसमा?
त्यो विषय अब सरकारको विषय रह्यो। हामीले बाहिरी सामाजिक सञ्जालमा हेर्दाखेरि
जस्तो एउटा सामान्य एउटा तपाईँहरू नागरिक, एउटा त्यहाँको एउटा शिक्षित व्यक्तित्व भएको हुनाले पनि तपाईँलाई यो कुरा सोधेको कि तपाईँले चाहिँ के कसरी हेर्नु भएको छ? एउटा व्यक्ति तपाईँ शिक्षित व्यक्तित्व व्यक्तिलाई सोद्धा र अरूलाई सोद्धामा अलिक फरक पर्छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ भनेको?
हामीले सामाजिक सञ्जालमा चाहिँ योभन्दा केही विगतमा देखेका थियौँ, दुईजनाको चाहिँ जुवारी चलेको होइन, उहाँहरूको आन्तरिक कुरा के मिलेको छैन, त्यो कुरा हामीलाई जानकारी भएन। र अर्को कुरा अब यो हामीभन्दा पनि अलि परको कुरा सरकारको कुरा भएको हुनाले यसमा हामीलाई त्यति चासोको विषय मैले चासो लिएको छैन र मैले उहाँहरूको के कारणले भयो भन्ने कुरा पनि पूर्ण रूपमा बुझेको छैन। तर सामाजिक सञ्जालमा भने उहाँहरूको जुवारी चल्ने, उहाँहरूले एकअर्कालाई चाहिँ आरोप लगाउने, प्रत्यारोप लगाउने काम गरिराख्नु भएको छ। यो विषय उहाँहरूको अध्यक्ष र उपाध्यक्षको होला, यो विषय मलाई पूर्ण रूपमा त्यति जानकारी भएको छैन।
उसो भए तपाईँ यस विषयमा चाहिँ अलि अनभिज्ञ नै हुनुहुन्छ।
म अनभिज्ञ नै छु। अब उहाँहरूको के विषयमा हो त्यसमा म अनभिज्ञ नै छु।
कुमाकको समग्र शैक्षिक प्रणाली, शैक्षिक शिक्षा जगतलाई सुधार गर्नका लागि के के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई यो स्थानीय तह अथवा कुमाक गाउँपालिकाले?
कुमाकको शिक्षालाई सुधार गर्ने हो भने गाउँपालिका सरकारले विद्यालयलाई अनुगमन गर्ने, विद्यालयमा चाहिँ पर्याप्त दरबन्दीहरू शिर्जना गर्ने, टिचरहरू कसले लापरवाही गर्यो, कसले पढायो, कसले पढाएन, को विद्यालयमा जान्छ, को जाँदैन, को चाहिँ राजनीतिक पृष्ठपोषणबाट चाहिँ हुर्किरहेको छ होइन, त्यस्ता खालका कुराहरूलाई निगरानी गर्नु पर्यो र पर्याप्त भवनहरू पार्नु पर्यो, खानेपानीको व्यवस्था गर्नु पर्यो। जबसम्म शिक्षा बलियो हुँदैन, जबसम्म जुन देशका जुन ठाउँका जुन पालिकाका बालबालिकाहरू शिक्षित हुँदैनन् त्यहाँको विकास दीर्घकालीन हुँदैन। शिक्षा नै बलियो भयो, समृद्धि भयो भने, शिक्षा नै व्यावहारिक शिक्षा भयो भने त्यहाँको विकास हुन्छ र विकास पनि दीर्घकालीन टिकाउ हुन सक्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा तपाईँ चाहिँ काठमाडौँ यो मैदानको यो आन्दोलनको मैदानमा हुनुहुन्छ, यसपालि शिक्षा आएन भनेमा कतिको विश्वस्त हुनुहुन्छ?
म अत्यन्तै विश्वस्त छु। अब म खास वार्ता टोलीको नभए तापनि एउटा म नेपाल शिक्षक महासङ्घ भनेको हाम्रो एउटा छाता सङ्गठन हो, त्यसमा हाम्रो नेपाल विद्यालय कर्मचारी परिषद पनि आबद्ध भएको हुनाले महासङ्घले दिएको चाहिँ जानकारी अनुसार सँगै शिक्षा ऐन आउँछ, तपाईँहरू ढुक्क रहनुहोस्, नडराउनुहोस्, नहडबडाउनुहोस्, सडक नछोड्नुहोस्, घर नजानुहोस् भन्ने कुरा गरेको हुनाले सँगै शिक्षा ऐन आउँछ जस्तो मलाई लागिरहेको छ।
हस्, समय संवाद र यहाँको प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद र अन्त्यमा चाहिँ मेरा केही प्रश्न सोध्ने जिज्ञासा मेटाइदिनु धन्यवाद।
ल धन्यवाद, हजुरलाई पनि धेरै ल हजुरलाई पनि धन्यवाद। मलाई चाहिँ दुई चारवटा कुरा बोल्ने अवसर दिनुभयो, तपाईँहरूको मिडिया लगायत तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। ल नमस्कार।
हस्, यहाँलाई पुनः धन्यवाद।
ल नमस्कार।
आदरणीय दर्शक, हामी शैक्षिक शिक्षक सडक आन्दोलनको आज हामी 29औं दिनमा आइपुग्दाखेरि हाम्रा गुरुहरू यसरी सडकमै हुनुहुन्छ, तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ। हामी डे 1देखि आज डे 29सम्म चाहिँ निरन्तर सडकमा फलोअप गरिरहेका छौँ। यो श्रृङ्खलाबाट म झलक राणा छुट्टिन्छु। नमस्कार, जय नेपाल, जय देश।